सानवीलाई सुन्दाखेरि मै नै गाइरहेको छु जस्तो फिल गरिरहेको थिएँ मैले।
अनि हजुरलाई हजुर जस्तै गाउने टिममा चाहिँ किन चाहियो? तपाईँ हुनुहुन्छ त, हामीलाई चाहिन्छ नि।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली सङ्गीत आकाशमा एकदमै लोकप्रिय गायन reality show The Voice Nepal Kids season 3 को ब्लाइन्ड अडिसन प्रसारणमा आइरहेको छ। आज हामी यो भिडियोमा लोहारपट्टि महोत्तरीकी सानवी यादव र the voice किड्समा भाग लिनकै लागि अस्ट्रेलियाबाट नेपाल आएकी आँचल बस्यालको गायकीको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय र साथ दिनुहोला। द भोइसको मञ्चमा सानवी यादवले यस्तो प्रस्तुति दिएकी थिइन्। सानवीको यही प्रस्तुतिको कारण 4 चेयर टर्न गर्न सफल भएकी थिइन्। सबै कोचहरूले सानवीलाई आफ्नो टिममा पार्ने भरपुर प्रयास गरेको भए पनि सानवीले भने टिम मेलिनालाई रोजेकी थिइन्। त्यसैगरी आँचल बस्यालले द भोइसको मञ्चमा यस्तो प्रस्तुति दिएकी थिइन्। आँचलको यही प्रस्तुतिले 4 चेयर टर्न गर्न सफल भएकी थिइन्। आँचललाई पनि सबै कोचहरूले आफ्नो टिममा पार्न भरपुर प्रयास गरेको भए पनि अन्तमा आँचलले भने आफ्नो दिदीको सहयोगमा टिम छेवाङमा प्रवेश गरेकी थिइन्। यी दुईजना नानीहरूको प्रस्तुति हेर्दा कोही भन्दा कोही कम देखिँदैनन्। यी दुईजना प्रतिभा मेरो विचारमा लाइभ राउन्डसम्म पुगे भने सम्भवतः फाइनल राउन्डसम्म पुग्ने अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, हजुरहरूलाई यी दुईजना नानीहरूमध्ये कसको प्रस्तुतिले मन छोयो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर।